प्रतिदिन तपाईहरूले धेरै प्रश्नहरूको सामना गर्न पर्छ। हाम्रा जीवनहरूमा केही फरक पार्न सक्ने उत्तरको खोजी हामी सबैले गरिरहेको हुन्छ। अब यी उत्तरहरू हाम्रै सामनेमा छन् भन्ने कल्पना गर्न पनि गाह्रो हुन्छ। मित्र, अब बाइबलमा भएको उत्तरहरू बेलेस कोन्लीको साथमा खोजी निकाल्नलाई तयार हुनुहोस्।
हेलो मित्र, खुसी छु तपाई आज हामीसँग बस्न सक्नुभयो। हामीहरू येशूले दिनुभएको निमन्त्रणा विषय लिएर एक अति अति नै असल सन्देश श्रृङ्खला गरिरहेका छौँ। उहाँले आफ्नो समयमा जुन आह्वानहरू मानिसहरूलाई दिनुभयो, जो आजको दिनमा पनि त्यत्तिकै उपयुक्त छन्। अनि आजको सन्देशमा कतिपय बडो चाखलाग्दो साथै मस्तिष्कलाई हल्लाउने आह्वानहरूबारे हामी हेर्न जाँदैछौँ, जो येशूले त्यस समयमा दिनुभयो र आज हामीलाई पनि दिनुहुन्छ। यसकारण लेख्नलाई कागज र पेन्सिल छ भने उठाउनुहोस्। तपाईँले केही टिप्पणीहरू लेख्नलाई। हामीहरूले येशूका केही निमन्त्रणालाई हेर्दैछौँ। अब हामी यो छैटौँ आह्वानलाई मत्तीको पुस्तक 14औं अध्यायमा पाउँछौँ। अनि यो हो डुङ्गाबाट बाहिर आओ, डुङ्गाबाट बाहिर आओ। मत्ती 14 अध्यायको 25 पददेखि। तब रातको चौथो पहरमा उहाँ समुद्रमाथि हिँड्दै मानिसहरू कहाँ आउनुभयो। औ जब चेलाहरूले उहाँलाई समुद्रमाथि हिँडिरहनु भएको देखे, तब तिनीहरू यसो भन्दै डराए, यो त भूत हो, र तिनीहरू डरले चिच्याए। तर येशू झट्टै तिनीहरूसित यसो भनेर बोल्नुभयो, साहस गर, मै हुँ, नडराऊ। औ पत्रुसले भने, हे प्रभु, तपाईँ नै हुनुहुन्छ भने मलाई तपाईँ कहाँ पानी माथि माथि आउने आज्ञा दिनुहोस्। अनि उहाँले भन्नुभयो, आओ। औ पत्रुस डुङ्गाबाट ओर्लेर येशू कहाँ जानलाई पानी माथि माथि हिँडे। तब बतास देखेर तिनी डराए र जब डुब्न लागे तब तिनले चिच्याएर भने, हे प्रभु, मलाई बचाउनुहोस्। तब येशूले झट्टै हात पसारेर तिनलाई समाति हाल्नुभयो र तिनलाई भन्नुभयो, ए अल्पविश्वासी, किन शङ्का गर्यौ? औ जब उहाँहरू डुङ्गामा पसे तब बतास थामियो। अनि डुङ्गामा हुनेहरूले उहाँलाई भक्ति चढाएर भने, साँच्चै नै तपाईँ परमेश्वरका पुत्र हुनुहुँदो रहेछ। अब धेरै प्रकारले यो एउटा अद्वितीय परिस्थिति हो। औ त्यहाँ कतिपय घटनाहरू थिए जसको कारण यी सबै हुन आयो। तथापि यसबाट हामी सबैको निम्ति बडो शक्तिशाली पाठहरू छन्, जसमध्ये एउटा चाहिँ यो पनि हो कि कतिपल्ट यस्तो समय आउँछ जहाँ प्रभुले हामीलाई डुङ्गाभित्रको सुरक्षाबाट बाहिर निस्केर विश्वासको कदम चाल्नलाई आह्वान गर्नुहुन्छ। आफ्नो सुरक्षा रहेको र हेलमेल रहेको जग्गाबाट बाहिर निस्केर आउनु, त्यो पनि आफ्नो पाउमनि कुनै आधार बिना औ केवल उहाँको प्रतिज्ञाको भरोसामा निस्कनु। हामी सबैजनालाई प्रभुले यसरी गराउनुहुने समय आउँछ। बाइबलले भन्छन्, हामीहरू दृष्टिले होइन तर विश्वासले हिँड्छौँ। बिना विश्वास परमेश्वरलाई रिझाउन असम्भव छ। कठिन छ नभन्नुहोस्, असम्भव छ। आज यहाँ भएका तपाईँहरू कतिका निम्ति परमेश्वरले यसो भन्दै हुनुहुन्छ होला, तिम्रो डुङ्गाबाट बाहिर आऊ, अब तिमीले तिम्रो आम्दानीका पहिलो अंशद्वारा मलाई आदर गरेर म माथि भरोसा गर्ने समय आएको छ। यसबारे प्रचार सुन्नुभएको छ, वचन पढ्नु भएको छ, तर निस्केर आउनु भएको चाहिँ छैन। तपाईँले सधैँ यसरी सोच्नुहुन्छ, लौ मलाई त पुरै चाहिन्छ नि, मलाई कसरी पनि पुग्दैन, बिलहरू तिर्न पर्छ र अन्य सबै खर्च मैले सबै राखिनँ भने कहाँ हुन्छ? तर परमेश्वर भन्नुहुन्छ, यदि तिमीले तिम्रो आम्दानीका पहिलो अंशले मेरो आदर गर्छौ भने म तिम्रो ढुकुटीहरू भरिदिनेछु। तिमीले सारा आम्दानी राखेर मलाई केही नदिई जे गर्न सक्छौ, तिमीले मलाई दिएपछिको रहल अंशमाथि मेरो आशिषद्वारा तिमीले अरू धेरै कुरा गर्न सक्नेछौ। औ कतिलाई परमेश्वरले निश्चय यसो भन्दै हुनुहुन्छ, लौ अब बाहिर निस्केर ममाथि भरोसा गर्ने समय आएको छ। अब बाहिर निस्केर प्रतिज्ञामा विश्वास गर्ने समय आएको छ। अरू कसैको निम्ति व्यवसायसँग जोडिएको हुनसक्छ। परमेश्वरले यसबारे तपाईँसँग बोल्नुभएको हुनसक्छ र डुङ्गाबाट बाहिर निस्किने समय भएको छ। त्यो सुरक्षित जग्गाबाट निस्केर सुरु गर्न पर्ने कुरो हुनसक्छ। परमेश्वरले तपाईँको हृदयभित्र हालिदिनु भएको विषयमा किताब लेख्न पर्ने। के गर्नु, मेरो प्रकाशन गरिदिने कोही छैन। लौ बाहिर आउनुहोस् र काम सुरु गर्नुहोस्, केही त गर्नुहोस्। म इनल्यान्ड इम्पायरमा एउटा सहपास्टर रहेको याद आउँछ र मेरो तनखा त्यस बेला प्रति महिना $300 मात्र थियो। मेरी श्रीमती एक पञ्जीकृत नर्सको काम त्यो पनि हप्तामा 3 दिन गर्थे र मैले सम्पूर्ण महिनामा कमाएको भन्दा ज्यादा तिनले ती पार्ट टाइम काम गरेर कमाउँथे। मैले हाम्रो आम्दानी बढाउनलाई थप ऐना जोड्ने काम गरेँ। मैले पाम स्प्रिङ, इनल्यान्ड एम्पायर अनि समुद्र तटका सम्पूर्ण इलाकामा यो ऐना जोड्ने काम गर्ने गर्थेँ। जब पनि मैले मण्डलीबाट समय पाउँथेँ, म यो एक व्यक्तिको निम्ति ऐना जोड्ने काम गर्थेँ। औ मलाई $60 प्रति घन्टा दिने गर्दथ्यो, जो चाहिँ 1981 सालमा धेरै रकम थियो। यसरी मैले गिर्जाबाट $300 को तनखा पाउँथेँ अनि समय मिल्दा $60 प्रति घण्टाको दरले ऐना जोड्नलाई मिल्थ्यो। साथमा जेनेटको पार्ट टाइम काम जीवन चल्दै थियो जसोतसो गरेर। तर परमेश्वरले मेरो हृदयमा केही बोल्नु भएको जस्तो मलाई भान हुन गयो। मलाई उहाँले यसो भन्नुभएको जस्तो लाग्यो, बेलेस, त्यो डुङ्गाबाट बाहिर निस्किआएको म चाहन्छु। त्यो सुरक्षित जग्गाबाट बाहिर निस्केर तिमी आऊ। मैले के गर्न लागेका थिएँ भने मैले चाहिँ त्यो ऐनाको कम्पनीलाई काम छोड्ने बारे सूचित गरेर बाहिर सभामा बोल्ने विषयबारे उहाँमाथि भरोसा गर्न पर्ने, जसबाट उहाँले हाम्रो आम्दानीको भरपाई गर्न लाउनु भएको थियो। प्रभुले यसो पनि भन्नुभएको जस्तो मलाई लाग्न लागेको थियो, मैले तँमा हालिदिएको वरदानलाई विकास गर, कारण यो तेरो भविष्यको निम्ति आवश्यक छ। मैले 10-15 दिन प्रार्थना गरेपछि जेनेट कहाँ गएर भने, प्रिय, यहाँ बस न। हाम्रो त्यो सानो घरको सोफामा बसेको सम्झना आउँछ। मैले भने, प्रिय, मलाई परमेश्वरले यसो भन्नुभएको जस्तो लाग्दैछ कि मैले गएर त्यस ऐनाको कम्पनीलाई सूचना दिन पर्छ। म जान्दछु हामीलाई पैसाको खुबै खाँचो छ, म जान्दछु यो हाम्रो निम्ति मुख्य हो, तर बाहिर गएर सेवकाई गर्न पर्ने बारेमा उहाँमाथि भरोसा गर्ने भान भइरहेको छ। अहिलेसम्म मैले बाहिर सेवकाईमा बोल्नलाई एउटै निमन्त्रणा पनि पाएको थिइनँ। कहिलेकाहीँ मात्र आउने पनि होइन, एउटै पनि आएका थिएनन्। तिनले भने ठिकै छ। तिनले यस विषय प्रार्थना गरिन् र भनिन्, बेलेस लौ गर। अब मेरो दोस्रो कदममा म माथिको पास्टर कहाँ गएर भने, हेर्नुहोस्, तपाईँलाई थाहै होला, जब जब म कामबाट समय पाउँछु म आएर ऐना जोड्ने काम गर्छु यो बाँचेको समयमा। तर अहिले बाहिरबाट आउने निमन्त्रणाहरूको निम्ति उहाँमाथि भरोसा गर्नुपर्ने भनेर परमेश्वरले हृदयमा बोल्नुभयो जस्तो लाग्छ। यदि मण्डलीको काममा बाधा हुँदैन भने तपाईँको अनुमति लिएर म अन्य मण्डलीहरू र इसाई सभाहरूमा बोल्ने निमन्त्रणा मिले म जान चाहन्छु। पास्टरले भने, बेलेस, तिमी जान सक्छौ। म गएर त्यो ऐना कम्पनीलाई काम छोड्ने बारे सूचित गरेँ। अब भोलिपल्ट नै मैले एउटा निमन्त्रणा पाएँ। मेरो निम्ति सर्वप्रथम गजब भयो। फेरि अर्को आयो, त्यसपछि अर्को पनि आउन लागे। अनि सायद 2 महिनाको अन्त्यमा मैले बाहिर गएर सेवाहरूमा बोल्दा दिएका पारिश्रमिक मैले ऐना जोड्दा कमाएको रकमभन्दा धेरै बढी थियो। तथापि मैले कहिले पैसाको कुरा गरिनँ। वास्तवमा त्यस दिनदेखि आजसम्म मैले कहिले पनि कुनै समय पनि पैसाको कुरा गरेको छुइनँ। बोल्न गएका ठाउँहरूमा एउटा थोक पनि मागेको छैन अनि मैले कुनै योजना राखेको पनि छैन। तर मेरो निम्ति यो डुङ्गाबाट बाहिर खुट्टा निकाल्ने कुरो थियो। हेलमेल रहेको र सुविस्ताको जग्गाबाट, सुरक्षित जग्गाबाट, अन्जान जग्गाबाट पाइला टेक्ने कुरो थियो। यसकारण प्रभु मसित बोल्न भएको जस्तो लागेको थियो। अब यस विषय सम्बन्धित विचार गर्न पर्ने केही विषयहरू। 1 नम्बर, म जुन बारेमा बोल्दैछु यो परमेश्वरको वचनप्रतिको साधारण आज्ञाकारिता होइन। म ठान्छु जब कुनै विषयलाई धर्मशास्त्रमा स्पष्ट बताएको छ, जब यसलाई तपाईँले शास्त्रमा देख्नुहुन्छ, तपाईँले यस विषयमा प्रार्थना होइन तर गर्न आवश्यक हुन्छ। थाहा छ, कसैले मलाई तिनीहरूको छिमेकीको बारेमा बताए, एक इसाई महिला, अनि तिनी कसैसँग बात गरिरहेकी थिइन्। तिनले भने, लौ मैले यो महिनाको किराय दिउँ कि नदिउँ भनेर प्रार्थना गरिरहेकी छु। तपाईँले किराय दिनु कि नदिनु भनेर प्रार्थना गर्नुहुन्न, कारण तपाईँ बस्नुभएको घरको किराय दिनु एक बाध्यता हो। त्यसै गरेर म सोच्छु, मानिसहरूले यसो भन्न लाग्दा स्वर्गदूतले के सोच्छन् होला, लौ म यस विषयबारे प्रार्थना गर्नेछु औ जब मलाई सबै कुरो स्पष्ट हुन्छ तब मात्र गर्नेछु, चाहे त्यो धर्मशास्त्रमा भएको कुनै आज्ञा वा सिद्धान्त होस्। यो त बेग्लै कुरो हो। यो चाहिँ जब प्रभुले विशेष गरी तपाईँलाई आह्वान दिनुहुन्छ, जुन चाहिँ मेरो दोस्रो विषय पनि हो। तपाईँले डुङ्गाबाट बाहिर निस्कन अघि यो निश्चित गर्नुपर्छ कि येशूले तपाईँलाई बोलाउनु नै भएको हो वा होइन। यो कुनै अन्सार काट्ने कुरो छैन। त्यस दिन डुङ्गाबाट बाहिर निस्केर आउने केवल पत्रुस मात्र थियो, कारण तिनलाई मात्र येशूले आओ भनेर भन्न भएको थियो। अरू चेलाहरूले भनेनन्, पत्रुस त हिँडे, अब हामी पनि हिँड्नेछौँ। अह, प्रभु केवल पत्रुससँग बोल्न भएको थियो। तपाईँ डुङ्गाबाट बाहिर निस्कन अघि यो निश्चित गर्नुपर्छ कि प्रभु तपाईँसित बोल्दै हुनुहुन्छ। त्यसपछि नम्बर 3, तपाईँ आफ्नो डुङ्गाबाट बाहिर निस्केपछि तपाईँले आफ्नो नजर येशूमा लगाइराख्न पर्छ। पत्रुसले डुङ्गाबाट बाहिर पाइला राखे अनि उद्वेगको कुरा तिनी येशूतर्फ जान लागे भनेर बाइबलले बताएका छन्। तर जब तिनले बतासलाई तुफानी देखे तब तिनी ती बतासका छालहरू र त्यहाँ वरपरका परिस्थितिहरूसँग व्यस्त बने। अनि हामीले बडो चाखलाग्दो वर्णन पाउँछौँ, पत्रुस डुब्न लाग्यो। अब तपाईँहरूमध्ये कतिजना डुब्न लाग्नु भएको छ? जब तपाईँ पोखरीमा फाला हान्नुहुन्छ तपाईँ डुब्न लाग्नु मात्र हुन्न, तर तपाईँ डुब्नु हुनेछ। पत्रुस पनि डुब्न लागे जब तिनले बतास र छालहरूलाई हेरे। लौ तपाईँहरूलाई पनि एउटा प्रश्न गर्न दिनुहोस्, पानी शान्त रहेको समय के यसमाथि हिँड्न सजिलो हुन्छ? अह, तिनले वास्तवमा तिनको जीवनको आश्चर्य कर्मसँग कुनै सम्बन्ध नभएको विषयले तिनको विश्वासको मात्रामा आँच आउन दिए र नै तिनी डुब्न लागे। जसै तिनले येशूमा नजर राख्नको साटो वरपर भइरहेको कुरामा ध्यान लगाए, त्यसले तिनको विश्वासमा आँच आयो। अनि मित्र, जब तपाईँले विश्वासको कदम उठाउन लाग्नुहुन्छ, तपाईँले आफ्नो नजर येशूमा राख्न पर्छ। आफ्नो दृष्टिलाई उहाँको वचनमा लगाइराख्नुहोस्, वरपरको परिस्थितिमा होइन, तपाईँको वरपरको आँधी बतासमा होइन, तर तपाईँको दृष्टि उहाँमा रहोस् जसले तपाईँलाई भन्छ आओ। अनि चौथो विचार, डुङ्गा बाहिरको हर एक भ्रमणमा येशू को हुनुहुन्छ भनेर गहिरो अनुभूति प्राप्त गर्छौँ। यसो भनेको छ, जब उनीहरू डुङ्गामा चढे, अरू चेलाहरूले उहाँको आराधना गरे। तिनीहरूले भने, तपाईँ साँच्चै परमेश्वरको पुत्र हुनुहुन्छ। तिनीहरूका बीचमा को हुनुहुँदो रहेछ भनेर अझ गहिरो प्रकाश तिनीहरूले पाउन सके। तपाईँलाई थाहा छ, अयुबको पुस्तकले सृष्टिकर्तालाई यसरी वर्णन गरेका छन् कि उहाँले नै तारा र नक्षत्रहरूलाई राति आकाशमा फिजाउनुहुन्छ अनि उहाँले समुद्रका छालहरूमाथि टेक्नुहुन्छ भनेर अयुब 9:8 लेखेका छन्। सायद यो वचन तिनीहरूको निम्ति साक्षात बनेर आयो कि हामीभित्र सृष्टिकर्ता आफै हुनुहुँदो रहेछ। उहाँले समुद्रका छालहरूमाथि टेक्नुहुन्छ। थाहा छ, अयुबको पुस्तक चाहिँ बाइबलका सबैभन्दा पुरानो पुस्तक हो अनि तिनीहरू सबै यससँग परिचित थिए। येशूको बारेमा अझ जान्न चाहनुहुन्छ भने तपाईँ डुङ्गाबाट बाहिर निस्कन पर्छ। म जान्दछु यहाँ तपाईँहरूमध्ये कति हुनुहुन्छ जसलाई येशूले कुनै न कुनै प्रकारले भन्दै हुनुहुन्छ, हेर, तिम्रो हेलमेल भएको जग्गालाई छोड, आफ्नो सुरक्षा र सुविधाको जग्गाबाट निस्केर आऊ र मेरा आज्ञा पालन गर, अनि म के गर्नेछु सो हेर। ठिकै छ, मसित मर्कुस 8वां अध्यायमा हेर्नुहोस्। हामी सातवां निमन्त्रणामा आइपुगेका छौँ, जो चाहिँ हो आफ्नो क्रुस उठाऊ। मर्कुस 8 अध्याय, आफ्नो क्रुस उठाऊ। हामी 34 पदबाट हेर्न सुरु गर्ने छौँ। औ आफ्ना चेलाहरूको साथमा भिडलाई आफू कहाँ बोलाएर उहाँले तिनीहरूलाई भन्नुभयो, कोही मानिस म पछि लाग्न इच्छा गर्दछ भने त्यसले आफूलाई इन्कार गरोस्, आफ्नो क्रुस उठाएर मेरो पछि लागोस्। किनकि जसले आफ्नो प्राण बचाउने इच्छा गर्छ त्यसले त्यो गुमाउनेछ, र मेरो र सुसमाचारको निम्ति आफ्नो प्राण गुमाउनेले त्यो बचाउनेछ। देख्नुभयो, येशूलाई पछ्याउनेले बुलाहट केवल आश्चर्य कर्म औ पोखिएर जाने आशिषबारे मात्र होइन, यो त परमेश्वरप्रतिको आज्ञाकारिता हो, अर्थात् उहाँको राज्यलाई पहिलो स्थान दिने बारे हो। यसमा आफूलाई इन्कार गर्ने र कति समयहरूमा सतावट अनि खेदो आउने कुरा हुन्छ। दोस्रो तिमोथी 3:12 भन्छ, ख्रीष्ट येशूमा भक्तिसँग जीवन बिताउन इच्छा गर्नेहरू त सबैजना खेदोमा पर्नेछन्। यसबाट बाँच्न सकिन्न। एकचोटि क्रुस उठाउने र उहाँलाई पछ्याउने निर्णय लिएपछि तपाईँ उँधो बग्ने खोलामा उँभो पौडे जस्तो हो। यसको कारण समस्या आउन सक्छ, तर शुभ खबर यो छ कि हामी विश्वासयोग्यता साथ आज्ञा पालन गर्छौँ भने आउनेवाला जीवनमा हाम्रो निम्ति इनाम राखिएको छ। आउनेवाला जीवनमा आशिषले पर्खिरहेका हुन्छन् अनि जसै हामी पछ्याउन लागेका हुन्छौँ, जहिले पनि हाम्रो निम्ति अनन्तकालका कुराहरू काम गरिरहेका हुन्छन्, जस्तै धैर्य, भरोसा अनि आशा औ अत्यन्त चाह। यस्ता कुराहरू जसले हामीलाई यो जीवन साथै आउनेवाला जीवनमा पार हुनलाई सहायता गर्नेछ। जान्नुहुन्छ, क्रुस बोक्नु चाहिँ यस्तो आचरण हो जसलाई प्रतिदिनै नयाँ तुल्याउनु पर्छ, सधैँ। यो यस्तो कुरो होइन जो तपाईमाथि थोपिएको छ। येशूले भन्नुभयो, तिम्रो क्रुस उठाऊ, म यो तिमीमाथि राख्दछु भन्ने होइन। यो तपाईँले स्वइच्छामा गर्नुहुन्छ, तर यो दैनिक रूपमा गर्न पर्छ। येशूका यी वचनहरूलाई सुन्नुहोस्, लुका 9 अध्यायको 23 पद। तब उहाँले सबैलाई भन्नुभयो, कोही म पछि आउने इच्छा गर्छ भने त्यसले आफूलाई इन्कार गरोस् र दिनहुँ आफ्नो क्रुस उठाएर मेरो पछि लागोस्। प्रतिदिनै क्रुस उठाउनु किन प्रतिदिन? यसकारण परीक्षा चाहिँ प्रतिदिन आउने गर्छ। स्वर्गीय कुराहरूमा तपाईँको पकडलाई फुकाल्नलाई हामीले पनि आफूलाई, हाम्रा चाहनाहरूलाई, हाम्रा कार्यसूचीहरूलाई उहाँको कार्यसूची, उहाँको राज्य, उहाँको चाहनाभन्दा अघि राख्न लगाउन परीक्षा दैनिक रूपमा आउँछ। हामीले दिनहुँ क्रुस उठाउन पर्छ अनि दिनहुँ आफूलाई इन्कार गर्न पर्छ। थाहा छ, हामी विश्वासी भएको नाताले उहाँलाई पछ्याउन लाग्दा अनि क्रुस उठाउन लाग्दा कतिपय सामान्य जटिलता भए तापनि कतिपय विशेष जटिलता हुन सक्छ। मसित चाहनु भए मर्कुसको सुसमाचार 10 अध्याय हेर्न सक्नुहुन्छ। हामीहरूसँग एक अति राम्रो उदाहरण छ अनि खुबै परिचित कहानी, मर्कुस 10 17वां पददेखि। उहाँ बाटोमा जाँदै गर्नुहुँदा एकजनाले दौडेर आई उहाँको सामु घुँडा टेकेर उहाँलाई सोध्यो, हे उत्तम गुरु, अनन्त जीवनको हकदार हुनलाई मैले के गर्न पर्छ? येशूले त्यसलाई भन्नुभयो, तिमीले मलाई किन उत्तम भन्दछौ? एक अर्थात् परमेश्वर बाहेक अरू कोही उत्तम छैन। तिमी आज्ञाहरू त जान्दछौ, हत्या नगर्नु, व्यभिचार नगर्नु, नचोर्नु, झुटा गवाही नदिनु, नठग्नु, आफ्नो आमा र बाबुलाई आदर गर्नु। अनि त्यसले उहाँलाई भन्यो, गुरुज्यू, यी सबै त मैले मेरो बाल्यकालदेखि नै पालन गरेकै छु। येशूले त्यसमाथि नजर गरी त्यसलाई माया गरेर भन्नुभयो, तिमीलाई अझ एउटा कुराको अभाव छ। जाऊ र तिम्रो जे जति छन् बिक्री गर र गरिबहरूलाई देऊ र तिमीले स्वर्गमा सम्पत्ति पाउनेछौ र क्रुस उठाएर मेरो पछि लाग। तर त्यस कुराले त्यसको शिर निहुर्यो र त्यो दुखित भएर गइहाल्यो, किनभने त्यो धेरै धन सम्पत्ति भएको मानिस थियो। हामी ढुक्क साथ यो भन्न सक्छौँ, धन सम्पत्तिले तिनलाई अधीन गरेका थिए। तिनले भने म अनन्त जीवन चाहन्छु, अनन्त जीवन पाउनलाई मैले के गर्नुपर्छ? येशूले तिनलाई ठिक उत्तर दिनुभयो, मेरो पछि लाग। तर त्यसभन्दा पहिले येशूले तिनीसँग बात गर्नुभएको थियो औ तिनको स्थिति थाहा गर्नु भएर नै उहाँले भन्नुभयो, तिमीले पहिले एउटा काम गर्नुपर्छ, नत्र भने तिमीले मलाई सफलतापूर्वक पछ्याउन सक्ने छैनौ। तिम्रो मार्ग बन्द हुनेछ, तिम्रो जीवनमा बाधा विघ्नहरू आउनेछ। येशूले त्यस बाधालाई औल्याएर देखाउनु भयो र भन्नुभयो, त्यसलाई ठिक गर। तिनमा यो समस्या तिनको धन सम्पत्तिको कारण थियो। तिनले पूर्ण रूपले येशूलाई पछ्याउने बाटोमा यो बाधा बनेका थिए। म ठान्छु प्रभुले हामीहरू सबैसित यसो गर्नुहुन्छ, कारण यो हाम्रो क्रुस उठाएर उहाँको पछि लाग्ने विषय हो। त्यहाँ कतिपय बाधाहरू होला, कतिपय रुकावटहरू वा हाम्रो जीवनमा कुनै यस्तो विषय जसलाई औँलाएर उहाँले भन्नुहुनेछ, तिमीले यो विषयबारे केही गर। मेरो एक मित्र छ, तिनलाई म 30 वर्षदेखि जान्दछु अनि सायद 15 वर्ष अघि जस्तो तिनको प्रभाव साथै सेवकाई जसको निम्ति तिनले परमेश्वरबाट बुलाट पाएका थिए त्यसले आसमान छोयो। यी सबै श्रेय परमेश्वरको अनुग्रहलाई जाँदै थियो, मानव परिकल्पनालाई होइन। अनि वास्तवमा मेरो जीवनकालमा मैले कुनै एक व्यक्ति विशेष वा कुनै सेवकाईमा यस्तो भएको कहिले देखेको छैन। यसरी फस्टेको एकजना पनि देखेको छैन। तिनको विश्वव्यापी प्रभाव थियो, चारैतिर तिनको प्रभाव थियो। कति मानिसहरूले तिनलाई हेरेर भन्थे, अहो कति मजा नि, थाहा छ तिनी संसारका सबै ठाउँहरूमा जान पाइरहेका छन्। कति मानिसहरूले तिनलाई हेरेर यसो भन्थे, अहो कति मजा नि। तर धेरै मानिसहरूलाई यो थाहा हुँदैन, हरेक बुलाहटको साथमा एउटा क्रुस हुन्छ। तपाईँको बुलाहट जस्तै भए पनि यसलाई पूर्ण गर्नु त्यहाँ एउटा क्रुस हुन्छ। तिनको लगातार बदनाम गरिन्छ, निरन्तर आलोचना गरिन्छ, निरन्तर रूपमा तिनले जे भन्छन्, निरन्तर रूपमा तिनले जे गर्छन् अथवा खर्चिएका रुपियाँ पैसाहरू गैर नजरले निहालिन्छ। त्यसपछि तिनका विरोधीहरूले यसलाई सार्वजनिक पारिदिन्छ, त्यो पनि नकारात्मक प्रकारले। तिनको सारा परिवार त्यही नजरमुनि रहन पर्दछ। तिनकै श्रीमती सबै बच्चाहरूको लगातार निरीक्षण मुनि रहन पर्छ। यो बोझा हामी मध्ये धेरैले उठाउन चाहँदैनौँ, तर तिनले उठाउँछन्। यो तिनको बुलाटसँगै पाएको बोझा हो। यसकारण मित्र, अब कसैको न्याय गर्न लाग्नुहुन्छ वा कसैबारे आलोचना गर्न लाग्नुहुन्छ, यति जान्नुहोस् मानिसहरूले कस्ता बोझा बोकेका हुन्छन् जसबारे तपाईँलाई केही थाहा पनि नहोला। ती विषय जो तिनीहरूले बुलाट मुताबिक हो, तिनीहरूले जीवनमा गर्दै आएका कुरा अनुसार होला, जो तपाईँको बुलाटको कुनै हिस्सा पनि नहुन सक्छ। तर यो चाहिँ येशूले दिनुभएका आह्वानहरूमध्ये एक हो, आफ्नो क्रुस उठाएर मेरो पछि लाग। थाहा छ कतिजना मनतातो बनेका छन्। येशूलाई पछ्याएर जाँदा त्यससँग जोडिएका कठिनाइका कारण तिनीहरू फर्किगएका छन्। येशूले तिनीहरूलाई पनि आह्वान गर्नुहुन्छ, ती जो मनतातो बनेका छन्, जोहरू उहाँबाट फर्किगएका छन्। उहाँको आह्वान, आएर खाऊ। यूहन्ना 21 मसित हेर्न सक्नुहुन्छ। मेरो विचारमा बाइबलमा भएका कथाहरूमध्ये एउटा पेचिलो घटना हो यो। यो उहाँको पुनर्जीवितपन पछिको घटना हो। चेलाहरू गालिलमा गएका थिए, कारण येशूले तिनीहरूलाई यसै भन्नुभएको थियो। पुनरुत्थान पश्चात उहाँले भन्नुभयो, म तिमीहरूको अघि गालिलमा जानेछु, म तिमीहरूलाई त्यहीँ भेट्नेछु। स्वर्गदूतले यस्तै घोषणा गरे, उहाँ तिनीहरूको अघि गालिलमा जानुभएको छ। तिनीहरू त्यहाँ पुगे, उत्साहित थिए। तर जब तिनीहरू त्यहाँ पुगे, तिनीहरूले येशूलाई भेटाएनन्। दिन बित्दै गयो, बित्दै गयो, औ त्यहाँ उद्धारकर्ता देखिएन। तिनीहरू अति निराश भए। अनि पत्रुसले एक दिन यसो भने, म चाहिँ माछा मार्नु हिँडेँ। सुन्नमा बडो निर्दोष सुनिन्छ, तर मौलिक भाषामा यो असीम क्रिया सूचक शब्द थियो। पत्रुसले भनेका थिए, म माछा पक्रन जाँदैछु र पक्रन्दै रहनेछु। यसको अर्थ अब म माछा पक्रिने व्यवसायमा फर्केँ है भनेको हो। बाँकी चेलाहरूले पनि भने, हामी पनि तिमीसँगै जानेछौँ। औ तिनीहरू सबैजना आफ्नो बुलाटबाट तर्केर गए। अनि ख्रिस्टले तिनीहरूलाई गर्नु भन्नुभएको कुराहरू गर्न छोडे। तिनीहरूका सारा समूह नै माछा पक्रिनतिर लागे। तपाईँलाई थाहा छ, तिनीहरूले रातभरि जाल हाने तर केही फेला पारेनन्। बिहान येशू किनारामा हुनुहुन्छ र भन्नुहुन्छ, नानी हो, तिमीहरूले केही पक्र्यौ? तिनीहरूले भने, अह। उहाँले भन्नुभयो, जाल डुङ्गाको दाहिनेपट्टि हान। तिनीहरूले 153वटा ठुला ठुला माछाहरू पक्रे। अनि तिनीहरू किनारामा आए। अब हामी यस कहानीलाई 12 पदमा हेर्नेछौँ। यो चाहिँ फर्की जानेहरूसँग ख्रिस्टको बर्ताव हो।
येशूले तिनीहरूलाई भन्नुभयो, आएर खाओ। तर उहाँ प्रभु हुनुहुन्छ भनी जानेर पनि तपाईँ को हुनुहुन्छ भनी उहाँलाई सोध्ने चेलाहरू कसैलाई आँट भएन। येशूले रोटी लिएर तिनीहरूलाई दिनुभयो औ त्यसै गरी माछा पनि दिनुभयो। यो आफैमा बडो उदेकको छ। हामीसँग मृत्युञ्जय सर्वशक्तिमान प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। उहाँले के गरिरहेका छन्? उहाँले माछा र रोटी पसार्दैछन्। हो, यो तिनीहरूप्रतिको उहाँको बर्ताव थियो, विशेष गरी पत्रुसप्रति। उहाँले तिनीहरूलाई सच्याउनु भयो, तर त्याग्नु चाहिँ भएन। उहाँले भन्नुभयो, आएर खाओ। थाहा छ, प्रकाश 3 लाओडिसियाका मण्डलीलाई येशूले व्यक्तिगत रूपमा एउटा सन्देश पठाउनुभयो। उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू मनतातो छौ, सम्पन्न छौ, घमण्डी छौ, आत्मिक अन्धो छौ, अनैतिक छौ। त्यसपछि उहाँले तिनीहरूलाई यी शब्दहरू भन्नुहुन्छ प्रकाश 3:19 र 20मा, जतिलाई म माया गर्छु म हप्काउँछु र चेताउँछु, यसकारण जोसिलो हौ र पश्चाताप गर। हेर, म ढोकामा उभिएर घचघच्याउँछु। कसैले मेरो स्वर सुनेर ढोका खोलिदियो भने म त्यस कहाँ भित्र आउनेछु र त्यससँग भोज खानेछु र त्यसले मसँग खानेछ। मित्र, यो चाहिँ बियालो गरेर एक घनिष्ठ हतार बिनाको समय बिताउने निमन्त्रणा हो। येशूले भन्नु भएन, हो पश्चाताप गर, तिमीले आफ्नो जग्गा गुमाएका छौ, यसकारण चाँडै नै मबाट केही पाउला भन्ने आशा नराखे हुन्छ। भाइ, मैले तिमीमाथि नजर राखेको हुन्छु। हो, क्षमता पाएका छौ, तर तिमीले आफ्नो योग्यता पुनः प्रमाणित नगरेसम्म केही पाउने आशा चाहिँ नराख्नु। होइन, येशूले त भन्नुभयो, आएर खाओ। यो त एक उहाँसँग व्यक्तिगत सङ्गतिमा नजिकमा रहने निमन्त्रणा हो। हो, उहाँले सच्याउनुहुन्छ र भन्नुहुन्छ, म तिमीहरूको नजिक रहन चाहन्छु, म तिमीहरूसँगै बसेर खान चाहन्छु। हो, यहाँ भएका हरेक जो विश्वासबाट पछि हट्नेहरू जोरले अहिले सुनिरहनु भएको छ, येशूले तपाईँलाई यसो भन्दै हुनुहुन्छ, आएर खाऊ, आएर खाऊ। उहाँ पत्रुस अनि अन्य चेलाहरूको पछि आउनुभयो। उहाँले लाउडेसियाकाहरूलाई सन्देश पठाउनु भयो। उहाँ अहिले तपाईँसँग पुग्न चाहनुहुन्छ। उहाँको आवाज सुन्नुभयो भने ढोका उगार्नुहोस्, उहाँ आएर तपाईँसँग बस्नुहुनेछ, बलियो तुल्याउनुहुनेछ र प्रोत्साहन दिनुहुनेछ। अनि हो, उहाँले तपाईँलाई सच्याउनुहुनेछ, पुनर्स्थापना गर्नुहुनेछ। हुनसक्छ आज तपाईँ यहाँ हुनुहुन्छ, मन तातो हुनुहुन्छ। एक समय यस्तो थियो जब तपाईँ ख्रीष्टको निम्ति जल्दो बल्दो हुनुहुन्थ्यो, मानिसहरू तपाईँको वरपर आउन पनि जोगिएर आउन पर्थ्यो तपाईँको रापको कारण। त्यो आगो सबैमा सल्क्यो औ तपाईँको वरपर भएका सबै थोकमा लाग्यो। अनि आज त्यहाँ बुब्रामा सायद निभ्न आँटेका कोइलाहरू मात्र होला, जो एक समय जल्दो बल्दो दन्केको आगो हुने गर्थ्यो। येशू भन्नुहुन्छ, आएर खाओ, पुनर्स्थापना गर्न चाहन्छु, म फेरि यो घनिष्ठता चाहन्छु, म मनतातोपन चाहन्न, तिमी आफै सम्पन्न रहेको चाहन्न, तिमी आफ्नो बुलाहट अनि नियतिबाट टाढो टाढो भएर गएको म चाहन्न। उहाँ भन्नुहुन्छ, यदि मेरो स्वर सुन्यो भने ढोका खोलिदेऊ। मित्र, त्यस ढोकाको आक्लो एकतर्फ मात्र छ। उहाँले लात हानेर खोल्नुहुन्न अनि ढोकामा भएको एकमात्र आग्लो भित्रबाट छ। उहाँले भन्नुभयो, कसैले मेरो स्वर सुनेर ढोका खोलिदियो भने भित्र आउनेछु, सङ्गति गर्नेछौँ र भोज खानेछौँ। तपाईँले अहिले मलाई सुन्दै गर्नुभएको अथवा सायद तपाईँहरूले कतै सिधा प्रसारण वा टिभीमा हेर्दै हुनुहुन्छ होला, यो कुनै संजोगमा ठान्दिनँ। परमेश्वरले तपाईँको हृदयमा बोल्दै हुनुहुन्छ, उहाँ तपाईँको पछि हुनुहुन्छ, तपाईँसम्म पुग्न चाहनुहुन्छ। अनि तपाईँहरू जो यस भवनमा हुनुहुन्छ, केही क्षणको निम्ति आफ्नो शिरहरू निहुराउनुहोस्, आँखाहरू बन्द गर्नुहोस्। हाम्रो निम्ति एउटा निमन्त्रणा छ जसबारे म केही क्षण पश्चात बताउनेछु। यदि तपाईँ आज जहाँ प्रभुसँग हुनपर्ने त्यहाँ हुनुहुन्न, तपाईँ सेलाएर जानुभएको होला, तपाईँ सन्तुष्ट हुनुभएको होला, तपाईँले उहाँको वचन खान छोड्नुभयो, त्यसको सट्टा अन्य कुरोहरूको आहार लिँदै हुनुहुन्छ। औ तपाईँ आज पनि उहाँकै हुनुहुन्छ भने इन्कार गरि नसक्ने प्रमाण आज देखाउन नसकिएला।
शुभ खबर यो छ, तपाईसँग उहाँ रिसाउनु भएको छैन, तर जतिलाई उहाँले प्रेम गर्नुहुन्छ उहाँले हप्काउनुहुन्छ अनि उहाँले खेद्नुहुन्छ औ तपाईँलाई त्याग्नु भएको छैन। अनि उहाँको आह्वान छ, आएर खाऊ। सायद तपाईँले आफ्नो बुलाटको साथमा उठाउन सक्ने क्रुस साह्रै गह्रौँ पाउँदै हुनुहुन्छ। सुन्नुहोस्, परमेश्वरले तपाईँलाई जुन कुराको निम्ति बोलाउनु भएको छ त्यसको क्रुस उठाउन उहाँले अनुग्रह पनि दिनुहुन्छ। सबै कठिनाइहरू पार गर्न अनुग्रह छ, तपाईँलाई थामिराख्न अनुग्रह छ, गाह्रो समयहरूबाट पार हुन त्यहाँ अनुग्रह हुन्छ। सतावटको निम्ति अनुग्रह छ, कष्टको निम्ति अनुग्रह छ, विरक्तिबाट भएर जान, थकानबाट भएर जान, आक्रमणहरूबाट भएर जान बुलाटको साथै अनुग्रह पनि हुनेछ। तर यदि तपाईँले चेलाहरू जस्तै निर्णय लिनुभयो, भाइ अब म चाहिँ सहन गर्न सक्दिनँ, म निराश भएको छु। परमेश्वरसँग निराश हुँदा पनि तिनीहरू प्रभुसँग निराश थिए, कारण उहाँले भने अनुसार उहाँ देखा पर्नु भएन, कारण उहाँले तिनीहरूको समय र तरिका अनुसार गर्नु भएन। तपाईँ पनि त्यस्तै हुनुहुन्छ होला, सेलाउनु भएको छ, टाढो हुनुभएको छ। म तपाईँहरूको निम्ति एउटा प्रार्थना गर्न चाहन्छु। यदि तपाईँ आफ्नो आगो वापस चाहनुहुन्छ, यदि येशूको निम्ति फेरि बल्न चाहनुहुन्छ, यो तपाईँको निम्ति प्रारम्भ हुन सक्छ। यो चाहिँ अन्त्य होइन। उहाँले भन्नुभयो, दिनहुँ आफ्नो क्रुस उठाओ। हामी सबै कुरो प्रतिदिनै गर्छौँ, तर यो प्रारम्भ हो। परिस्थिति बदलन सक्छ। अनि म यो बताउन चाहन्छु, यस प्रकारको एक सरल निर्णय, हृदय अन्तस्करणबाट लिएको निर्णयले तपाईँको जीवन अनि तपाईँको परिवारको जीवनमा कति फरक पार्न सक्नेछ, यसो अनुमान पनि गर्न सक्नुहुन्न। यदि तपाईँले विलम्ब गर्नुभयो, यसको प्रभाव सरेर भावी पिँढीसम्म जान सक्छ जो अझसम्म जन्मेका पनि छैनन्। यसैले एउटा सहरलाई प्रभाव गर्न सक्ने क्षमता एउटा निर्णयमा छ। तपाईँ जबसम्म अनन्तकालमा खडा हुनुहुन्न, यस प्रकारका निर्णयहरूको अर्थ के हो भनेर तपाईँले जान्न सक्नुहुन्न।
अधिक जानकारी र प्रोत्साहनको निम्ति answersbc.org मा हेर्नुहोला।
थाहा छ, परमेश्वरको अनुग्रह बडो उदेकको कुरो छ। पावल प्रेरितले भनेका छन्, उहाँको अनुग्रह नै पर्याप्त छ। मित्र, तपाईँ जस्तै परिस्थितिबाट भएर जानुहोस्, उहाँको अनुग्रह पर्याप्त हुन्छ। अनि कहिलेकाहीँ जब यो कुरो मानिसहरूसँग बाँड्छु, म सोच्छु उहाँले मेरा कष्टहरू हल्का तुल्याउँदै हुनुहुन्छ, उहाँले मेरा चुनौतीहरू र कठिनाइहरूलाई हल्का बनाइदिनुहुन्छ। म यसरी सोच्न त चाहन्न। म जान्दछु मानिसहरू जबरजस्त कठिनबाट भएर सङ्घर्ष गर्दै गइरहेका हुन्छन्। तपाईँको जीवनको सबैभन्दा डरलाग्दो आँधीभित्र हुन सक्नुहुन्छ, तपाईँ सबैभन्दा अन्धकार जग्गामा हुन सक्नुहुन्छ, तर म यो बताउन चाहन्छु, परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ र आवश्यकताको समयमा सहायता पुर्याउन उहाँको अनुग्रह हुनेछ। धर्मशास्त्रले हिब्रू 4 अध्यायको अन्तिम पदमा यसरी भनेको हामी पाउँछौँ, यसकारण अनुग्रहको सिंहासनको नजिक हामी निर्भयसँग आउँ र कृपा पाऊँ औ दरकारको समयमा हाम्रा उपकारको निम्ति उहाँद्वारा अनुग्रह पाउन सकौँ। एउटा अनुवादले भन्छ ठिक समयमा, अथवा ग्रिक भाषामा यसको शाब्दिक अर्थ पनि यही नै हो, यसकारण उहाँका आओ र आजको परिस्थितिको निम्ति अनुग्रह पाऊँ।
एन्सर्स विथ बेलस कन्ली हेर्नुभएको निम्ति धन्यवाद। अधिक जानकारी र प्रोत्साहनको निम्ति answersbc.org मा हेर्नुहोला।